How do you define marriage? तपाईँले विवाहको परिभाषा दिनु हो भने अथवा विवाहलाई तपाईँले भन्नु हो भने, एउटा सेन्टेन्समा भन्नु हो भने के भन्नुहुन्छ? नयाँ परिवार। ओके, सो हामीले बुझेको विवाह चाहिँ के हो? अनि तपाईँले एउटा कसैलाई विवाह एउटा वाक्यमा भन्नु हो भने, वर्डमा होइन, एउटा वाक्यमा भन्नु हो भने कसरी भन्नुहुन्छ? How do you define marriage? विवाहलाई कसरी परिभाषित गर्नुहुन्छ? अनि परमेश्वरले किन चाहिँ विवाहलाई डिजाइन गर्नुभयो? किन चाहिँ परमेश्वरले पुरुष र स्त्रीलाई एकसाथ ल्याउनुभयो? किन चाहिँ यहाँनिर शब्द प्रयोग गर्नुभयो सहयोगी भन्ने? एकजनासँग एउटा अर्कोसँग त्यो सम्बन्ध ल्याउनुको मेन उद्देश्य चाहिँ के थियो? है, अङ्ग्रेजीमा हेल्पर भनेको छ अनि नेपालीमा स्पष्ट रूपमा सहयोगी भनेको छ। सहयोगी भन्ने शब्दलाई चाहिँ नि हिब्रूमा एउटा इजर भन्ने शब्द प्रयोग गरेको छ। अनि त्यो शब्द चाहिँ परमेश्वरको लागि पनि प्रयोग गरेको छ। अनि परमेश्वर हेल्पर भन्ने, अनि हेल्पर भनेको चाहिँ लोग्नेलाई हेल्प गर्नु मात्र होइन।